सन्चो हुने जानेर, जीवन बिताउँ आमा बाको आज्ञा मानेर, जीवन बिताउँ आमा बाको आज्ञा मानेर। धन्यवाद।
जोरदार ताली बजाएर सम्मान गर्नुहोला। आदरणीय हाम्रो प्रकाश बानियाज्यूले पनि सुन्दर भावमय कवितालाई प्रदान गरिसक्नु भएको छ। हेर्नुहोस् त कति सुन्दर सुन्दर भावहरू छन्, ती शब्दहरू आफै रचना गरेका छन्। एकपटक पुनः जोरदार ताली बजाएर सम्मान गर्नुहोला। र अबको क्रममा हुनुहुन्छ दर्पण बानियाज्यू हुनुहुन्छ, उहाँलाई पनि अग्रभागमा आएर आफ्नो प्रतिभालाई प्रसारण गरिदिनु हुनुको निमित्त, प्रस्तुत गरिदिनु हुनुको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। दर्पण बानिया।
नमस्कार, मेरो नाम दर्पण बानिया हो। म आज कविता भन्न गइरहेको छु। यसको शीर्षक छ असल हुनुपर्छ सत्यको बाटो हिँडेर। खराब मान्छेले सहन सक्दैन अपमानलाई, खराबले देख्न सक्दैन भगवानलाई, खराबहरूले देख्न सक्दैन भगवानलाई। राम्रो काम नराम्रो काम गर्ने तिम्रो हातमा, राम्रो काम गर्ने जान्छन् भगवानको साथमा, राम्रो काम गर्ने जान्छन् भगवानको साथमा। विचार गरी काम गरौँ, के गर्ने के नगर्ने, आफू राम्रो मान्छे हुन आफै सिक्ने अरूको भर नपर्ने, आफू राम्रो मान्छे हुन आफै सिक्ने अरूको भर नपर्ने। असल मानिस बन्नुपर्छ सत्यको बाटो हिँडेर, बालकालदेखि असल बन्न राम्रो कुरा सिकेर, बालकालदेखि असल बन्न राम्रो कुरा सिकेर। राम्रो काम गर देख्छन् ईश्वरले, राम्रो काम गर्नेको चर्चा गर्छ विश्वले, राम्रो काम गर्नेको चर्चा गर्छ विश्वले। ईश्वरले देख्नुहुन्छ डराएर काम गर, सधैँ राम्रो काम गर ईश्वरको भर पर, सधैँ राम्रो काम गर ईश्वरको भर पर। ईश्वर बिना चल्दैन कसैको जिन्दगानी, काम गर फुल फल दिने ईश्वरको हुन् भन्ने जानी, काम गर फल दिने ईश्वर हुन् भन्ने जानी। नराम्रा नगर दुःख परे पनि कस्तै, भगवान हुन् हावा जस्तै, भगवान हुन् हावा जस्तै। धन्यवाद।
जोरदार ताली बजाएर सम्मान गर्नुहोला। आदरणीय हाम्रो दर्पण बानियाजीले पनि आफ्नो प्रतिभालाई प्रसारण गरिसक्नु भएको छ, प्रस्तुत गरिसक्नु भएको छ। अब हामी अन्तिम आदरणीय हाम्रो बाबु हुनुहुन्छ दिपेन्द्र बानियाज्यू, अब उहाँको मुखारबिन्दबाट हामीले उहाँको मनमा रहेको त्यो प्रतिभालाई ग्रहण गर्दैछौँ। सबैजनाले एकाग्र चित्त लगाएर श्रवण गर्नुहोला।
नमस्कार, मेरो नाम दिपेन्द्र बानिया। म आज कविता भन्न गइरहेको छु। कविताको शीर्षक छ यो धरतीमा जन्मेर अरूलाई सहयोग गरौँ। सहयोग गर्नुपर्छ आपत पर्दा, सहयोग गर्नुपर्छ आपत पर्दा, मलामी जानुपर्छ मानिस मर्दा, मलामी जानुपर्छ मानिस मर्दा। यो धरतीमा अरूलाई सहयोग गर्ने, यो धरतीमा अरूलाई सहयोग गर्ने, सहयोग गर्दा गर्दा एक दिन आफू पनि मर्ने, सहयोग गर्दा गर्दा एक दिन आफू पनि मर्ने। दुखीलाई सहयोग गर्दा आफू ठुलो मान्छे बन्दा, दुखीलाई सहयोग गर्दा आफू ठुलो मानिस भन्दा आनन्द आउँछ मनमा सबैले आफूलाई मान्दा, आनन्द आउँछ मनमा सबैले आफूलाई मान्दा। दुखीसँग धन हुँदैन केही किन्न, दुखीसँग धन हुँदैन केही किन्न, लोभी मानिसले दुखीलाई केही दिन्न। गरिबको मन सधैँ दुःखतिर, गरिबको पीडा देख्दा लाग्छ पिर। दुखी काम गर्छ रुँदै, धनी मान्छे सुख काट्छ सुखी हुँदै। सुख भए राम्रो हुन्छ संसार, दुःख हुँदा यो संसार लाग्छ बेकार, दुःख हुँदा यो संसार लाग्छ बेकार। धन्यवाद।
जोरदार ताली बजाएर सम्मान गर्नुहोला। सम्पूर्ण बाबुहरूको अनुहारले पनि हामी दर्शन गरिसकेका छौँ। सबैजना अगाडि अग्रभागमा आइदिनु होला। सबैजनाले एकपटक हाम्रो हजुरहरूको अनुहार सम्पूर्ण विश्वभरिका भक्तहरूले हेर्दै हुनुहुन्छ। सबैजना मिलेर सबैले दर्शन गराइदिनु होला। यी कलकल आउँदो अनुहारहरू हेर्नुहोस् त। हाम्रो आमाले, मैनादेवी आमाले र मात्रै नभएर यहाँका समाज जति पनि व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले सद्भाव सदप्रेम उहाँहरूलाई सधैँभरि जगाइरहनु भएको छ। र उहाँका मुखारबिन्दबाट पनि हामीले श्रवण गरौँ। आमाले हामीलाई राम्रो खुवाउनुहुन्छ, राम्रोसँग पाल्नु भएको छ, राम्रोसँग सुताउनु भएको छ, त्यति मात्रै नभएर राम्रोसँग पढाउनु भएको छ। त्यही भएर त हामी ठुला भइसकेका छौँ भन्ने उहाँहरूको मनमा भाव रहेको छ। आदरणीय हाम्रा यस्ता बालबालिकाहरूको निमित्त सम्पूर्ण भक्तहरू यो 7 दिन हामी आउन सकेनौँ भने तापनि अवश्य पनि एकपटक आउनुहोला।
यी हाम्रा बाबुहरूलाई एकपटक सबैले अँगालेर सबैले प्रेम जगाउँदै जगाउँदै पुण्यको कार्यमा आफ्नो तन मन अर्पण गर्नुहोला भन्दै हाम्रो सानो बाबुहरू आफ्नो स्थानमा गएर आफ्नो कर्म गर्नुहोला र सबैजना गइदिनुहोला र आफ्नो आफ्नो ठाउँमा बसिदिनु हुनको निमित्त हार्दिक अनुरोध। सबैले जोरदार ताली बजाएर सम्मान गरिदिनु हुनको निमित्त हार्दिक हार्दिक अनुरोध। बोले गोविन्द भगवानको, कृष्ण कन्हैयालालको। अवश्य पनि गोपालदास सङ्कीर्तन पेजबाट हजुरहरूले हेरिरहनु भएको छ, सङ्कीर्तन समूह पेजबाट यहाँ एकपटक हजुरहरू आउनै पर्ने ठाउँ छ। सबैजना आएर सहयोग गर्नुहोला, सबैले पुण्यको कार्य गर्नुहोला र यस्ता साना साना बाबुहरूलाई पढाउने, यस्ता साना साना बाबुहरूलाई खुवाउने, यस्ता साना साना बाबुहरूलाई सद्भाव जगाउने आदरणीय हाम्रो मैनादेवी आमा हुनुहुन्छ। अब हामी मैनादेवी आमाको भाव के छ त? मैनादेवी आमाले कस्ता कस्ता रचना गर्नुहुन्छ र कसरी बाबुहरूलाई यति विद्वान बनाउनु भयो, उहाँको विद्वत पनि हामीले हेर्ने बेला भएको छ। अवश्य पनि आउनुहोस्। अब हामी विलम्ब नगरिकन आदरणीय साना साना बाबुहरूलाई पाल्ने अभिभावक, सबैकी आमा, सबैकी हजुरआमा, हेर्नुहोस् त यस्तो वृद्ध अवस्थामा पनि यसरी खटिरहनु भएको छ। दिन रात नभनिकन अखण्ड रूपमा यहाँ गुरुवरहरू टाढा टाढाबाट आउनुभयो, कलाकारहरू एक दुईजना यहीँ बस्नुहुन्छ। कति प्रेम जगाउनु भएको छ, यति सद्भाव जगाउनु भएको छ। यस्तै आमा पूजनीय आमा हुनुहुन्छ। एकपल्ट जोरदार ताली बजाएर सम्मान गर्नुहोला। आदरणीय हाम्रो मैनादेवी आमाका मुखारबिन्दबाट उहाँका रचनाहरूलाई सबैले ग्रहण गरौँ।
गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। सद्गुरुमा प्रणाम गर्दै, हाम्रा भजन गायक ज्यूहरूप्रति प्रणाम गर्दै, नमन गर्दै, सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार गर्दै आज समयको अभावले गर्दा म आफ्नो कविता छिटै नै सुरु गर्न गइरहेको छु। हिजो आज किन किन रोइजाउँ, हिजो आज किन किन रोइजाउँ जस्तो लाग्छ, हिजो आज किन किन रोइरहँ जस्तो लाग्छ, विषयको बन्धनलाई तोडौँ तोडौँ जस्तो लाग्छ, विषयको बन्धनलाई तोडौँ तोडौँ जस्तो लाग्छ, धन सम्पत्ति वैभव पनि बेकार जस्तो लाग्छ, धन सम्पत्ति वैभव पनि बेकार जस्तो लाग्छ, सपना र विपना पनि एकै जस्तो लाग्छ, सपना र विपना पनि एकै जस्तो लाग्छ, निदाएको जीवन बिते जस्तो लाग्छ, निदाएको जीवन बिते जस्तो लाग्छ, मान अपमान पनि एकै जस्तो लाग्छ, मान अपमान पनि एकै जस्तो लाग्छ, माया पनि अचकाल नासो जस्तो लाग्छ, माया पनि अचकाल नासो जस्तो लाग्छ, माया मोह ममता नै पासो जस्तो लाग्छ, माया मोह ममता नै पासो जस्तो लाग्छ, संसारको भौतिक सृष्टि घाम जस्तो लाग्छ, संसारको भौतिक सृष्टि घाम जस्तो लाग्छ, आफूलाई आफैसँग बिरानो झैँ लाग्छ, आफूलाई आफैसँग बिरानो झैँ लाग्छ, मनको ढोका उघारेर खोजौँ हरिलाई, मनको ढोका उघारेर खोजौँ हरिलाई, मिल्दैन भगवानको दर्शन बिना कठिनाई, मिल्दैन भगवानको दर्शन बिना कठिनाई, भवसागर पार तार्ने रामकृष्ण नाम, भवसागर पार तार्ने रामकृष्ण नाम, विषयमा बाँधिएर बन्दैन है काम, विषयमा बाँधिएर बन्दैन है काम, ध्यान गर्दै नारायणको संसारमा आयौँ, ध्यान गर्दै नारायणको संसारमा आयौँ। जन्म मृत्यु जरा व्याधि साह्रै दुःख पायौँ, जन्म मृत्यु जरा व्याधि साह्रै दुःख पायौँ। तीर्थ व्रत यज्ञ दान पूजा गरे पनि, तीर्थ व्रत यज्ञ दान पूजा गरे पनि, नारायणको कृपा नभई मुक्ति पाइँदैन नि, नारायणको कृपा नभई मुक्ति पाइँदैन नि। सपनाको संसारमा जन्म लिन आए, सपनाको संसारमा जन्म लिन आए, प्रभुलाई नजानेर साह्रै दुःख पाए, प्रभुलाई नजानेर साह्रै दुःख पाए। पिंजडाको सुगा जस्तै बित्यो यो जीवन, पिंजडाको सुगा जस्तै बित्यो यो जीवन, अझै पनि ईश्वरलाई बिर्सिएको किन, अझै पनि ईश्वरलाई बिर्सिएको किन भन्दै मैले आजसँग 5वटा कविता भनिसकेँ। हजुरहरूले गोपाल दास सङ्कीर्तन समूहबाट फेसबुकबाट हजुरहरूले जहिले पनि हेर्न सक्नुहुनेछ भन्न चाहन्छु म दिदीबहिनीहरूलाई। र मैले आज राति 11 बजीसम्म लेखेको कविता हो यो। मैले पनि कुनै किताबबाट झिकेको होइन, गुरुहरू पनि सुतिसक्नु भएको थियो र मैले कोठामा बसेर आजै राति तयार गरेको कविता हो। र आज समयको पनि अभाव छ, त्यसैले यो कवितालाई श्री गुरु चरणमा अर्पण गर्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
जोरदार ताली बजाएर सम्मान गर्नुहोला। सानो सानो अनाथ बाबुहरूलाई आफ्नै छोराछोरी जस्तै बनाएर राख्नुहुने आदरणीय हाम्रो ममतामयी माताजीको मुखारबिन्दबाट, आदरणीय हाम्रो मैना देवी आमाको मुखारबिन्दबाट सुन्दर कवितालाई ग्रहण गर्यौं। जति दुःख भए पनि, जति पीडा भए पनि भगवानलाई बिर्सनु हुँदैन भनेर एउटा भाव जगाउनु भएको छ। पुनः एकपटक जोरदार ताली बजाएर सम्मान गर्नुहोला। र भर्खरै आमाले पनि हजुरलाई बताइसक्नु भएको छ, गोपालदास सङ्कीर्तन समूह फेसबुकमा पेज रहेको छ, हजुरहरूले हेर्नुहोला, टाइप गर्नुहोला गोपालदास सङ्कीर्तन समूहको पेजमा आमाले ती वाचन गरेका कविता, सानो सानो बाबुहरूले वाचन गरेका ती कविताहरू, ती रचनाहरूलाई यदि भोलिका दिनहरूमा पनि हजुरले श्रवण गर्ने इच्छा जगाउनु भयो भने अवश्य पनि फेसबुकमा गएर गोपालदास सङ्कीर्तन पेज खोल्नुहोला र यहाँको सम्पूर्ण कार्यहरू, गुरुवरले गरेका कथाहरू, हामी गाएका भजनहरू, हजुरहरू नाच्नु भएको त्यो दृश्यहरू, कथा श्रवण गर्नुभएको दृश्यहरूलाई हामी जहिले पनि हेर्न पाउँछौँ। सधैँभरि यो कहिले सकिएला भनेर यो नसोच्नु होला, यो जीवनभरलाई पुग्यो, अब रेकर्ड भइसकेको छ। हजुरले गर्नुभएको दान पनि यो सधैँभरिलाई रहिरहेको छ। को को भक्तहरूले गोपालदास सङ्कीर्तन समूह यहाँ आउँदा दान पुण्य गर्नुभयो त यो हामीले पनि रेकर्ड राख्नेछौँ। पहिलो कार्यक्रम हाम्रो हो यो। पहिलो कार्यक्रममै यति धेरै भक्तहरूले हामीलाई दान पुण्य गर्नुभएको छ। सम्पूर्ण जो जो भक्तहरूले जति जति मन फुकाउनु भएको छ, जे जे छ, हामीले सुरुको दिनमै भनेका छौँ हजुरलाई, यहाँ हामी लुट्न आएका होइनौँ। हेर्नुहोस् है, हुनेले दान गर्ने हो, नहुनेले शुभकामना प्रदान गर्ने हो। धेरै गर्यौँ दान, आजभोलि त जो आए पनि पैसै मागेको छ, पैसै मागेको छ, यो बनाउन पैसा, त्यो बनाउन पैसा। यहाँ बाबु नानीहरूले दुःख पाएको देखेका छैनन् कसैले। मन्दिर बनाउनु भन्दा पूर्व पहिला दुःख पाएका असहायहरूको सेवा गरौँ, अनि बल्ल मन्दिर बनाउँ। अवश्य पनि हामीले दुःख पाएका अनाथहरूको निमित्त भनेर यहाँ सहयोगार्थ कार्यक्रम राखेका थियौँ, श्रीमद् भागवत कथा, र यसैमा पनि हामीलाई अहिले पनि दान प्रदान गर्नुभएको छ, उहाँहरूको हामी सम्मान गर्नेछौँ। तत्पश्चात पुनः कथामा जोडिँदै जोडिँदै आज त धेरै दिन धेरै समय पनि बाँकी छैन। हाम्रो 3 बजे निरन्तर हाम्रो निर्धारित समय रहेको छ। आज 5-10 मिनट बढी जाला, तर हाम्रो दान गर्ने दाताहरूलाई सम्मान गर्नै पर्छ। यस आश्रमको निमित्त भनेर हामीलाई सहयोग गर्नुभएको छ आदरणीय यज्ञराज गौतमज्यू हुनुहुन्छ।
1055 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई जोरदार ताली बजाएर सम्मान गर्नुहोला। यज्ञराज गौतमज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। जोरदार ताली सबैले बजाइदिनु होला है। मैले सुन्नमा आएको थियो, मलाई पहिला 500 रुपियाँ दिनुभएको थियो, यो सम्मान पत्र त राख्नै पर्यो भनेर उहाँले फेरि पुनः 500 रुपियाँ प्रदान गरेर 1055 रुपियाँ बनाउनु भएको छ। एकपटक जोरदार ताली बजाएर सम्मान गर्नुहोला। पहिला 555, पुनः फेरि पनि 500 रुपियाँ थपेर यो सम्मान पत्रलाई म घरमा राख्नेछु, राधाकृष्ण भगवानको फोटोलाई घरमा लिएर जान्छु भनेर प्रदान गर्नुभएको छ। जोरदार ताली यज्ञराज गौतमज्यूलाई। त्यस्तै गरेर सिर्जना शर्मा पाण्डेज्यू हुनुहुन्छ, पितृहरूको उद्धार होस् भन्दै हामीलाई 1021 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि जोरदार ताली बजाएर सम्मान गर्नुहोला। सिर्जना शर्मा पाण्डेज्यू, उहाँलाई पनि जोरदार ताली बजाएर सम्मान गर्नुहोला। आफ्नो पितृहरूको उद्धारको निमित्त भनेर हामीलाई दान प्रदान गर्नुभएको छ र सम्मान पत्र ग्रहण गरिदिनु हुनुको निमित्त हार्दिक अनुरोध। त्यस्तै गरेर सृजना गेवाली भट्टराईज्यू हुनुहुन्छ, उहाँले पनि हामीलाई 1111 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार ताली बजाएर सम्मान गर्नुहोला। सृजना गेवाली भट्टराईज्यूलाई पनि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। हाम्रो सानो बाबुलाई लिएर आउँदै हुनुहुन्छ, सबैले जोरदार ताली बजाएर सम्मान गर्नुहोला र यो सम्मान पत्र ग्रहण गर्नुहुनको निमित्त हार्दिक अनुरोध। र त्यस्तै गरेर अर्को दान गर्ने दाता हुनुहुन्छ भीमप्रसाद पाण्डेज्यू हुनुहुन्छ, उहाँले हामीलाई दान प्रदान गर्नुभएको छ नगद 500 रुपियाँ। जोरदार ताली बजाएर सम्मान गर्नुहोला। कृपया मञ्चमा आइदिनु होला आदरणीय हाम्रो भीमप्रसाद पाण्डेज्यू। त्यस्तै गरेर अनिल बरालज्यू हुनुहुन्छ, हामीलाई 205 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि जोरदार ताली बजाएर सम्मान गर्नुहोला। कृपया मञ्चमा आएर गुरुको हस्तबाट टीका ग्रहण र आशीर्वाद लिइदिनु होला। अनिल बरालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर गोमा घिमिरेज्यू हुनुहुन्छ, उहाँले पनि हामीलाई 505 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार ताली बजाएर सम्मान गर्नुहोला। र हाम्रो कार्यक्रमलाई विश्वभर पुर्याउनको निमित्त सहयोग गर्नुहुने हाइलाइट स्टुडियोका प्रोप्राइटर दीपक लक्की दीपक दाईलाई पनि विशेष भगवानको कृपा लागिराखोस्। त्यस्तै गरेर हाम्रो अजय घिमिरेज्यूले हामीलाई यो छायाङ्कनलाई खिचिरहनु भएको छ, उहाँप्रति पनि भगवानको कृपा सधैँभरि बर्सिरहेको छ। यस्तै यस्तै धर्मको कार्यमा हामीले पनि देख्न पाऊँ, उहाँलाई पनि हामी कामना गर्न चाहन्छौँ। र सबैभन्दा ठुलो योगदान गर्नुभएको छ हामीलाई यहाँ इन्टरनेटको व्यवस्था बनाइदिनु हुँदै आदरणीय हाम्रो टङ्क भण्डारीज्यू, यदि यहीँ हुनुहुन्छ भने उहाँलाई हामीले दर्शन गर्न चाहन्छौँ। टङ्क भण्डारीज्यू यहीँ हुनुहुन्छ भने एकपटक उठिदिनु होला। हाम्रो इन्टरनेटको व्यवस्था गरिदिनु हुने आदरणीय हाम्रो भण्डारी परिवार, भण्डारी परिवारको कोही प्रतिनिधि यदि यहीँ हुनुहुन्छ भने अगाडि आइदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो ममतामयी माता हुनुहुन्छ, उहाँको नाम कृपया मलाई शीघ्रातिशीघ्र ल्याइदिनु होला। आदरणीय हाम्रो टङ्क भण्डारीज्यूको अर्धाङ्गिनी गङ्गा भट्टराईज्यू, एकपटक जोरदार ताली बजाएर सम्मान गर्नुहोला। गङ्गा भण्डारीज्यू एकपटक जोरदार ताली बजाएर सम्मान गर्नुहोला। उहाँकै एकैछिन अगाडि हेरिदिनु होला हाम्रो गङ्गाजी, उहाँकै माध्यमबाट यहाँ हामीले वाइफाई चलाउन पाएका छौँ र यहाँको कार्यक्रमलाई विश्वभर पुर्याउन सफल भएका छौँ। आदरणीय हाम्रो गङ्गा भण्डारीज्यूलाई जोरदार ताली, टङ्क भण्डारीज्यूलाई पनि जोरदार ताली। अब धेरै समय पनि बाँकी रहेको छैन, त्यसकारण हामी केही क्षण कथालाई हामी विश्राम गर्नेछौँ, तत्पश्चात हामी औपचारिक कार्यक्रममा प्रवेश गर्नेछौँ भन्दै अझै पनि हजुरले दान सहयोग गर्ने इच्छा गर्नुभएको छ भने हाम्रो सचिवालय खुल्लै रहेको छ। सचिवालयमा गएर आफ्ना पितृहरूको नाममा अवश्य पनि दान पुण्य गर्न सक्नुहुन्छ। 200 रुपियाँ दिनुभएको भक्तहरूले अझै 800 रुपियाँ थपेर प्रशंसा पत्र लैजान्छु भन्ने इच्छा गर्नुभएको छ भने त्यो पनि व्यवस्था रहेको छ, सचिवालयमा सम्पर्क गर्नुहोला भन्दै आउनुहोस् केही क्षण कथा श्रवण गरौँ, तत्पश्चात हामी कथालाई विश्राम गरेर औपचारिक कार्यक्रममा प्रवेश गर्नेछौँ। बोले गोविन्द भगवानको
भक्तवत्सल भगवान को कृष्ण कन्हैयालाल।
जय जय जय।
कृष्णस्यासीत् सखा कश्चित् ब्राह्मणो ब्रह्मवित्तमः विरक्तः इन्द्रियार्थेषु प्रशान्तात्मा जितेन्द्रियः। भगवान कृष्णको सखा हुनुहुन्थ्यो। कृष्णस्य आसीत् सखा कश्चित् ब्राह्मणो ब्रह्मवित्तमः।
कश्चित ब्राह्मणो ब्रह्मवित्तमः, ब्राह्मण वेत्ताहरूमा ब्राह्मण विरक्त इन्द्रियार्थेषु, एकदम विरक्त इन्द्रियहरूलाई जित्नु भएको यस्तो ब्राह्मण प्रशान्त आत्मा, कहिले पनि दुखी नहुने हुनुहुन्थ्यो। धन सम्पत्ति त थिएन तर पनि हमेसा प्रसन्न चित्त, यस्तो भगवानको सखा सुदामा हुनुहुन्थ्यो। उहाँको श्रीमती पत्नी हुनुहुन्थ्यो सुशीला देवी। घरमा खाने लाउने केही थिएन। सुशीला देवी पनि जस्तो नाम थियो, स्वभाव पनि उनको सुशील। जब 2-3 दिनसम्म बच्चाहरू भोका हुन्छन् अनि बल्ल पतिलाई भन्ने गर्नुहुन्थ्यो कि केही व्यवस्था भरेको भए। एक दिन भगवानले सोच्नुभयो कि यो दुखी ब्राह्मण केही पनि माग्नेवाला छैन। त्यस्तो स्थिति थियो सुदामाजीको, तर पनि भगवानसँग कहिल्यै प्रार्थना गर्नुहुन्न थियो कि प्रभु मलाई केही दिनुहोस् भनेर। यस्तो स्थिति थियो सुदामाजीको। एक दिन भगवानले साधुको रूप धारण गरेर आएर सुशीलालाई बताउनुभयो कि तपाईँको पतिको सखा त द्वारिकाधीश हुन्, उनकोमा पठाउनुहोस् न, केही दिएर पठाउनेछन् कन्हैयाले, द्वारिकाधीश। त्यो आदेश दिएर सन्त भगवान त्यहाँबाट अन्तर्धान। सुशीलाले प्रार्थना गर्नुभयो सुदामाजीलाई, सुदामाजी जानुभयो। द्वारिका गएपछि दिव्य स्वागत भगवानले गर्नुभएको छ सुदामाजीको। सुदामा चरित्र पनि धेरै लामो तरिकाले नगाएर टाइम कम छ, समय थोरै छ। सुदामाजीको स्वागत गर्नुभयो। सुदामाजीले कनिका लिएर जानुभएको थियो। याचित्वा चतुरो मुष्टिन विप्रान पृथक तण्डुलान। त्यो कनिका पनि घरमा थिएन, चार घरबाट चार मुठी कनिका ल्याएर एउटा फाटेको धोतीमा बाँधेर सुदामाजी लगेर जानुभएको थियो यहाँ चेपेर। जब त्यो भगवानको यस आराम देख्नुभयो सुदामाजीले त्यो दिन शरम मान्नुभयो, लाज मान्नुभयो। पछि भगवानलाई थाहा हुन्छ कि केही राखेको छ, तुरन्त भगवानले त्यहाँबाट त्यो खोल्नुभयो मुठी र एक मुठी कनिका भगवानले मुखमा खानुभयो। एक लोकको सम्पत्ति तुरन्त सुदामाजीले लाई मनमा नै भगवानले दिनुभयो। पछि सबै कुरा सोद्धा भाउजूको कुरा सबै सोध्नुभयो भगवानले, तेरी भाउजूले तँलाई एउटा खबर पठाएकी छ। के खबर? एक मास दुई पाख में दो एकादशी होए, मेरे घर तो श्यामा जो नित्य एकादशी होए। तपाईका भक्तहरू महिनामा दुईचोटि एकादशी मनाउने गर्छन्, तर द्वारिकाधीश मेरो घरमा त नित्य प्रति एकादशी हुन्छ, किनकि खानको लागि केही छँदैछ। के यो दुखीको घरमा पनि कहिले हमेसा द्वादशी सधैँ खाने सामान हुनेछ? भगवानले त्यो वचनको, त्यो शब्दको उत्तर सिधै भाउजूलाई दिनुभयो के होनी थी सो हो गई, अब न होएगी कोई, भाभी तेरे महल में नित्य द्वादशी होए। जो हुनु थियो भयो, अब त्यस्तो हुनेवाला छैन भाउजू, अब नित्य प्रति द्वादशी हुनेछ, सधैँ तपाईँ भरपेट खान पाउनुहुनेछ। सिधा त्यो आशीर्वाद त्यहाँ पुर्याउनु भयो। सुदामाजी केही दिन त्यहाँ बस्नुभएको छ। सम्पूर्ण रानीहरूको दर्शन भगवानले सुदामाजीलाई गराउनुभयो। नचाहँदा नचाहँदै पनि त्यहाँबाट विदा गरेर सुदामाजी घरमा जानुभयो। घरमा जानुभएको केही स्थिति थियो, जहाँ आफ्नो खरको झुपडी थियो, त्यो झुपडीमा त दिव्य शीश महलहरू बनेका छन्। सुदामाजी आश्चर्यचकित गर्नुभयो। सुदामा मन्दिर देख डरे, सुदामा मन्दिर देख डरे, सुदामा मन्दिर देख डरे, सुदामा मन्दिर देख डरे, सुदामा मन्दिर देख डरे। यही तो थी मेरी टूटी झुपड़िया, यही तो थी मेरी टूटी झुपड़िया, कंचन महल खड़े हो, कंचन महल खड़े, सुदामा मन्दिर देख डरे, सुदामा मन्दिर देख कहाँ त खरको झोपडी, कञ्चन महल छन्। सुदामाजी आश्चर्यचकित पर्नुभयो, कसको घर हो यो? उताबाट हेर्दै हुनुहुन्थ्यो कि सुदामा महाराजको जय जय हो भन्दै सेवकहरू जय जयकार लगाउँदै थिए। सुदामाजीले सोच्नुभयो, ओहो मैले कुरो बुझेँ, कोही सुदामा नाम गरेको राजालाई यो ठाउँ मन पर्यो, मेरो झुपडी उडाइदियो, आफ्नो महल बनायो। झुपडी गयो गयो, मेरी रानी कहाँ गई, सुशीला कहाँ गई? त्यति बेलासम्म सुशीला पनि दिव्य श्रृङ्गार गरेर सुनको थालीमा आरती उतार्दै आउनुभयो। सुदामाजी सुशीलाजी नजिक आउनुभएको, सुदामाजी टाढा जानुभयो। अरे मलाई नछौ। सुशीलाले भन्नुभयो, महाराज के भयो हजुरलाई? म हजुरको सुशीला। अरे सुशीला तिम्रो दुई दुई चुटिला भन्नुभयो। पुरा दिव्य श्रृङ्गारमा सुशीलाजी जानुभएको छ। त्यसपछि यो सब हजुरको द्वारिकाधीशको कृपा हो भनेर बल्ल बताउनुभयो। भगवानले सामने त केही पनि दिनु भएन सुदामाजीलाई, प्रत्यक्ष रूपमा नदिएर अप्रत्यक्ष रूपमा भगवानले सुदामाजीलाई त्यस्तो वरदान दिनुभएको छ। त्यसपछि सुदामाजीले जुन भजन पहिला गर्नुहुन्थ्यो त्यहाँभन्दा अझ भजनमा बढाउनु भएको छ। धन सम्पत्ति मिलेर पटक्कै पनि मनमा अभिमान छैन। यस्तो प्रकारले नित्यप्रति भगवानको भजन गर्नुभएको छ। त्यसपछि अब सूर्यग्रहण स्नानको लागि समस्त द्वारिकावासीहरू नन्द बाबा माता यशोदा सहित पाँच पाण्डव सबै जान्छन्। सबैसँग भेटघाट भएपछि गोपिनीहरूलाई आफ्नो वास्तविक स्वरूपको वर्णन भगवानले बताउनु भएको छ। वसुदेवजीसँग सबै ऋषिहरूले एउटै प्रश्न गर्नुभएको छ वसुदेवजीले कि कर्मको द्वारा कर्मलाई नै नष्ट गर्ने उपाय बताउनु भएको छ। नारदजीले बताउनु भएको छ तिम्रो घरमा स्वयं भगवान आएका छन्, तिमीलाई के कुराको कमी छ? तर एउटा कुरा के हुन्छ, सन्निकर्षो हिमर्त्याना मनादरण कारणम गाङ्गम हित्वा यथान्याम्भस तत्रत्यो याति शुद्धै। जो व्यक्ति नजिक हुन्छ, जो तीर्थ नजिक हुन्छ त्यसलाई हेला मानिन्छ। तिम्रो घरमा साक्षात भगवान आएका छन्, तिमीलाई थाहा छैन, बाहिरका ऋषिहरूलाई सोध्दै हिँडेका छौ। मुक्तिको बाटो, तिम्रो मुक्तिको लागि कुनै पनि सन्देह छैन भनेर बताउनु भएको छ। त्यसपछि अर्जुन र सुभद्राको विवाहको प्रसङ्ग राजा परीक्षितले सोधेका छन्। त्यसपछि नारायण संवाद, नारद नारायण संवाद अनुसार वेदस्तुतिको वर्णन छ यहाँ। त्यसपछि वृकासुर वधको प्रसङ्ग छ। यहाँ सोधेका छन् राजा परीक्षितले कि यस्य देवासुर मनुष्येषु ये भजन्त्या शिवम शिवम प्रायस्ते धनिनो भोज न तु लक्ष्मीपतिम हरि। जो भगवान शंकरलाई भज्छन् तिनीहरू धनी हुन्छन्, लक्ष्मीलाई मान्नेवाला गरिब हुन्छन्। किन? राधे राधे। परीक्षितले सोधेका छन्। सुखदेवजीले भन्नुभएको छ भगवान नारायणले पहिला बहुत परीक्षा लिनुहुन्छ, परीक्षामा पास भएपछि मात्रै अनि उसलाई सम्पन्न गराउनुहुन्छ। भोले बाबाको यस्तो सिस्टम होइन, एक लोटा गएर पानी जलाई चढाइदिए पनि भगवान भोलेनाथ प्रसन्न हुनुहुन्छ। त्यही छिटै प्रसन्न हुने कारणले एक दिन भगवान भोलेनाथलाई आपत्ति आएको छ। के भयो? यो वृकासुर नाम गरेको राक्षस भगवान भोलेनाथको तपस्या गर्न लाग्यो, हवन गर्छ। लास्टमा सम्पूर्ण आफ्नो शरीरको मासु पनि हवन गर्यो, शिर काटेर हवन गर्नेवाला थियो कि भगवान भोलेनाथ प्रकट हुनुभयो। आशीर्वाद माग भन्नुभयो। उसले माग्यो कि मैले जसको माथि पनि हात राखु त्यो जलेर भस्म होस्। उसले जब साइडमा भोले बाबाको साइडमा पार्वतीजीलाई देख्यो, अब यही भोलेनाथलाई नै नष्ट गर्नुपर्छ, योसँग बिहे गरेर आफ्नो घरबार जमाउँछु। उसको मनमा त्यस्तो विचार आयो। भगवान भोलेनाथको शिरमा हात राख्नको लागि बढ्यो। भोलेनाथ दौडिनुभयो, पुरा त्रिलोकीमा भाग्नुभयो, कहीँ पनि रक्षा मिलेन। अन्तिममा भगवान नारायण आएर ब्राह्मणको रूप धारण गरेर आएर भन्नुभएको छ, अरे वृकासुर कहाँ दौडिँदैछौ? वृकासुरले भने यो भोलेनाथलाई मार्न कसरी? यसको आशीर्वाद छ कि जसको शिरमा हात राख्छु त्यो नष्ट हुनेछ, यसैलाई नष्ट गर्नको लागि दौडेको। भगवान नारायणले भन्नुभयो यस्तो मूर्खको पछाडि लागेर हुन्छ, यसले दिएको वरदान त कहिल्यै लाग्दैन भन्नुभयो। ब्राह्मणको रूप धारण गरेर आउनुभएको थियो। तिमी आफैमाथि विचार किन गर्दैनौ? वृकासुरले भने ब्राह्मण तैँले मलाई मूर्ख सम्झेको? भगवानले भन्नुभयो एकैचोटि राख्न कहाँ भनेको र माथि माथि गर जल्ने भए त तातो भइहाल्छ क्यारे। यो कुरा चाहिँ ठिक हो। सबभन्दा माथि राख्यो, तातो लाग्यो नै, अलि तल राख्न भन्नुभयो, तातो लाग्यो अह, अब राखेरै विचार गर भन्नुभएको। वृकासुरले आफ्नो शिरमा हात राख्यो, त्यहीँ जलेर दुष्ट नष्ट भयो। बोल भक्तवत्सल भगवानको यस्तो प्रकारले वृकासुरको प्रसङ्ग छ।
जय।
त्यसपछि भृगुजीद्वारा त्रिदेवको परीक्षा, सम्पूर्ण देवताहरूमा कुन चाहिँ श्रेष्ठ छन् भनेपछि सम्पूर्ण देवतामा भगवान नारायण भगवान विष्णु नै श्रेष्ठ छन् भन्ने कुरा यहाँ सिद्ध भएको छ।
त्यसपछि भगवानको लीला विहारको वर्णन दशम स्कन्धको अन्तिम अध्यायमा बताइएको छ। यसको साथसाथमा सुखदेवजी भन्नुहुन्छ, परीक्षित, टोटल मिलाएर यदुवंशी बालकहरू कति थिए त बताउन सकिँदैन, तर ती बालकहरूलाई पढाउनको लागि 3 करोड 88 लाख त गुरुहरू मात्रै थिए। यत्रो जनसङ्ख्या भगवानले आफ्नो बनाउनु भयो। यसको साथसाथमा दशम स्कन्धलाई विराम र एकादश स्कन्धमा गएर एक दिन यदुवंशी बालकहरूले ऋषिमुनिहरूलाई गएर अपमान गरेका छन्। जाम्बवती पुत्र साम्बाको पेटमा कपडा बाँधेर परीक्षा लिनको लागि ऋषिमुनिहरूको परीक्षा लिनको लागि गएर भने, दिव्य थियो साम्ब, एकदम स्त्रीको जस्तो, कसै कोही कोही मान्छेहरू बहुत दिव्य हुन्छन्, उसलाई श्रृङ्गार गरिदिए, स्त्रीको कपडा लगाइदिए, पेटमा कपडा बाँधेर गएर सोध्न थाले ऋषिमुनिहरूलाई कि यो हाम्रो भाउजू हो, यो गर्भवती छ, यसको के हुन्छ, पुत्र हुन्छ कि पुत्री हुन्छ बताइदिनु पर्यो। अरू त सब चुपचाप बसेका थिए। दुर्वासा ऋषिलाई क्रोध आयो, दुष्टहरू तिमीहरू ऋषिको परीक्षा लिन्छौ, जनयिष्यति वो मन्दा मुसलम कुलनाशनम भनेर श्राप दिनुभयो। न त पुत्र हुनेछ न त पुत्री हुनेवाला छ, यसको पेटमा यस्तो मुसल पैदा हुनेछ तिमीहरूको सारा कुललाई नष्ट गर्नेछ। ऋषिको श्राप सुन्दा बित्तिकै बालकहरू कपडा खोले, न त त्यहाँ मुसल बाँधेर आएका थिए, एउटा दिव्य फलामको मुसल त्यहाँ देखियो। यसलाई गएर उग्रसेनलाई गएर दिएका छन्। त्यो घिसी घिसी समुद्रमा फालिदिए। पछि त्यही एरेका नाम गरेको घाँस भएर यदुवंशीहरू जब लडेर मरे, त्यही घाँसले काटी काटी उनीहरूको नष्ट भएको छ। अन्तिममा घोट्दा घोट्दै एउटा बचेको छ, त्यसलाई दिएर एउटा जरा नाम गरेको व्याधाले पछि भगवानको चरणमा हान्छ, जुन चाहिँ भगवानले रामावतार लिएर लुकेर हान्नु भएको थियो, त्यही आज कृष्णावतारमा भगवानलाई हानेको छ। यस्तो प्रसङ्ग छ। अगाडि बढेर प्रसङ्गहरू धेरै छन्। एक दिन वसुदेवजी नौ योगेश्वरहरूको वर्णन छ, कल्याणको उपदेश इत्यादि। अब राजा निमीको बारेमा वर्णन छ। अगाडि गएर महाराज यदु र दत्तात्रेयजीको 24 गुरुको वर्णन छ। यहाँ 24 गुरुको केवल नाम सुनेर त्यहाँबाट फेरि अगाडि बढ्नेछौँ। केवल 24 गुरुको कसरी गुरु दीक्षा लिनुभयो उनीबाट यहीमा कई दिन जान्छन्। केवल गुरुहरूको नाम सुनेर यहाँबाट अगाडि बढ्नेछौँ। पृथ्वी वायुराकाशो मापोग्निश्चन्द्रमा रविः कपोतो जगर सिन्धु पतङ्गो मधुकृत गजः मधुवा हरिणो मीनः पिङ्गला कुररोर्भकः कुमारी सरकृत सर्प कुर्णनाभि सुपेशकृत। पृथ्वी वायु आकाश जल अग्नि चन्द्रमा सूर्य परेवा अजिङ्गर समुद्र पुतली मौरी हात्ती मह काट्नेवाला मानिस हरिण माछा पिङ्गला वेश्या क्रूरचरा बालक कन्या केटी बाण बनाउने व्यक्ति सर्प माकुरो र कुमार कोठी। यस्तो प्रकारले 24 गुरुको वर्णन। त्यसपछि अगाडि गएर अब प्रसङ्ग बहुत दिव्य दिव्य छन्, यहाँ सब काटी काटी बताएको छु। जस्तो प्रकारले गाई नदुनेवाला, दुध नदिनेवाला गाई, पराधीन शरीर, आफूले भनेको नमान्नेवाला पुत्र र दुष्ट स्त्री आफ्नै पत्नी, यिनीहरूद्वारा हमेसा दुःखै मिल्छ। त्यस्तै गरी आत्मज्ञान बिनाको त्यो ज्ञान सधैँ दुःख दिने गर्छ भनेर यस्तो प्रसङ्ग छ। नारदजीले तीन ऋणको बारेमा पनि बताइएको छ। जीवनमा तीन ऋण हुन्छन्, देव ऋण, पितृ ऋण र ऋषि ऋण। ऋषिहरूको ऋण के हो? उनीहरूले मेहनत गरेर शास्त्र पुराणहरू लेखे, हजारौं वर्षसम्म जंगलमा बसेर पुराण लेखे। त्यसबाट उऋण हुनको लागि ती पुराणहरू सुनेर, ती पुराणहरू पढेर उसबाट उऋण हुन सक्छ। पितृ ऋण के हो? हामीलाई माता पिताले जन्म दिनुभयो, दिव्य संसार देखाउनुभयो, त्यसबाट उऋण हुनको लागि के गर्नुपर्छ? दिव्य विवाह गरेर दिव्य सन्तानलाई जन्म दिएर पितृ ऋणबाट उऋण हुन सकिन्छ। र देव ऋण भनेको वरुण देवताले पानी दिएका छन्, वायु देवताले हावा दिएका छन्, इन्द्रले जल दिएका छन् इत्यादि सम्पूर्ण देवताहरूले हामीलाई केही न केही दिएका छन्। उनीहरूको लागि दिव्य यज्ञ गरेर, भागवत गरेर इत्यादि कर्महरू गरेर देव ऋणबाट पनि उऋण हुन सकिन्छ। त्यसपछि आश्रमहरूको वर्णन, उद्धवजी को र भगवानको संवाद छ। त्यसपछि भगवानले स्वधाम जाने अब विचार गराउनु भएको छ। यो संसारलाई छोडेर आफ्नो धाममा जाने विचार गराउनु भएको छ। भागवत धर्मको उपदेश गर्नुभएको छ भगवानले। यसको साथसाथमा यति गर्नुभयो। अब भगवान बलरामजी समुद्रको तटमा गएर भगवानको चिन्तन गर्दै, यहाँभन्दा पहिला भगवान आफ्ना सम्पूर्ण, अब यता भूमिका बनिसकेको छ, मैले सुनाएँ, श्राप लागिसक्यो, एउटा मुसलद्वारा त्यहीद्वारा तिमीहरूको संहार हुनेछ भनेर ऋषिमुनिहरूले श्राप दिनुभएको थियो। भगवानले सम्पूर्ण यदुवंशीहरूलाई लिएर प्रवास क्षेत्र स्नान गर्न जानुभयो। यदुवंशीहरूको बुद्धि बिग्रिएर मैर्याक नामको मदिरा पान गरे, आपसमा मारकाट गरेर सम्पूर्ण मरे, केवल 4-5 मात्र यहाँ बचेका छन्। बलरामजीले समुद्रको तटमा गएर भगवानको चिन्तन गर्दै शरीर त्याग्नुभयो। तत्पश्चात भगवान पनि एउटा पीपलको फेदमा बाहिर दाहिने जङ्घामा बायाँ चरण राखेर ध्यान गर्दै हुनुहुन्थ्यो। एउटा बहेलिया शिकार गर्नेवालाले त्यो चरणको बुढी अम्लालाई देखेर मृग सम्झेर हानेको छ। पछि उसलाई भगवानले उसलाई उद्धार गर्नुभएको छ। भगवानले आफ्नो दारुक नाम गरेको सारथीलाई आदेश दिनुभयो कि मेरो द्वारिकालाई अब 7 दिनमा छोड्नको लागि सबैलाई आदेश दियो। अब मेरो द्वारिका जुन छ जलले सम्पूर्ण डुबाउने छ, सबैलाई आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो व्यवस्था गर्न आदेश दिएर भगवान त्यहाँबाट अन्तर्धान। सबै देवताहरूले देखेका छन् कि अब भगवान कहाँ जानुभयो, कहाँ जानुहुन्छ। अनि पुराणहरूमा प्रसङ्ग छ कि भगवान दिव्य ज्योति रूपमा प्रकट हुनुभयो र श्रीमद् भागवतमा आएर लीन हुनुभएको छ। त्यसैले भागवतलाई प्रत्यक्ष भगवानको मूर्ति नै मान्ने गरिन्छ। बोल भागवत भगवानको कृष्ण कन्हैयालालको।
जय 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 जय।
यस्तो प्रकारले भगवान आफ्नो स्वधाम जानुभयो। यसको साथसाथमा एकादश स्कन्धलाई विराम। त्यसपछि द्वादश स्कन्धमा कलियुगका राजाहरूको वर्णन छ। बिस्तारै बिस्तारै मनुष्यहरूको आयु कम हुँदै जानेछ र अन्तिममा केवल 10-15 वर्षको आयु हुनेछ भनेर सुखदेवजीले वर्णन गर्नुभएको छ। जब कलियुग बहुत बढ्नेछ, सम्भल ग्राम मुख्यस्य ब्राह्मणस्य महात्मनः भवने विष्णुयशः कल्किः प्रादुर्भविष्यति। सम्भल ग्राम विष्णुयश नाम गरेका एक श्रेष्ठ ब्राह्मणको यहाँ कल्की रूपमा भगवानले अवतार लिएर सम्पूर्ण दुष्टहरूको एकै रातमा संहार गर्नुहुनेछ। यस्तो प्रकारले अगाडि भगवानले अवतार लिनुहुनेछ, यो पनि शास्त्रहरूमा वर्णन गरिएको छ। 4 प्रकारको प्रलयको वर्णन। त्यसपछि सुखदेवजीले भन्नुभयो, अब परीक्षितलाई राजन तिमी मर्छु यस्तो इच्छालाई त्याग, किनकि यो आत्मा त परमात्मा नै लीन हुने हो भनेपछि परीक्षितलाई अब मर्ने डर हट्यो। प्रभु अब म मर्नेवाला छैन, बिल्कुल पनि निश्चिन्त हुनुहोस्, अब मलाई एउटा तक्षक होइन हजारवटा तक्षक आएर टोके पनि मलाई केही हुनेवाला छैन भनेर राजा परीक्षितले भनेका छन्। सुखदेवजीको राजा परीक्षितले विदाई गरेका छन्। तक्षक जाँदै गर्दा एक कश्यप नामका ब्राह्मण परीक्षितलाई बचाउने भनेर जाँदै थिए। तक्षकले धन दिएर उसलाई विदा गरे। परीक्षितलाई तक्षकले टोक्यो र देवताहरूले आकाशबाट फुलको वर्षा गरे। परीक्षितको पनि कल्याण भयो। त्यसपछि अगाडि गएर जन्मेजयले सर्पेष्टि यज्ञ गर्नु र ब्रह्माजीले सम्झाएपछि यज्ञ रोक्नु। त्यसपछि सूतजीले वेदको शाखाको वर्णन, 18 पुराणको लक्षण तथा 18 पुराणको नाम शौनकादि ऋषिलाई सम्झाउनु भयो। 18 पुराणको नाम। त्यसपछि यसको साथसाथमा द्वादश स्कन्धको अन्तिममा अध्यायमा भागवतको विषय सूची बताइएको छ। भागवतको अब हामीहरू अन्तिममा छौँ। अन्तिम श्लोक मैले उच्चारण गर्नेछु, हजुरहरूले पनि मेरो साथसाथ उच्चारण गर्दै मैले उच्चारण गर्छु, त्यसपछि हजुरहरूले साथसाथमा उच्चारण गर्दै भागवत सत्रलाई यहीँ विराम गर्नेछौँ। नाम संकीर्तनम यस्य
नाम संकीर्तनं यस्य
सर्वपाप प्रणाशनम
सर्वपाप प्रणाशनं
प्रणामो दुःख समनस
प्रणामो दुःख समरस
तं नमामि हरिं परम।
तं नमामि हरिं परम।
अब एकचोटि फेरि नाम संकीर्तनम यस्य
नाम संकीर्तनं यस्य
सर्वपाप प्रणाशनम
सर्वपाप प्रणाशनं
प्रणामो दुःख समनस
प्रणामो दुःख समरस
तं नमामि हरिं परम।
तं नमामि हरिं परम।
जसको नाम संकीर्तन गर्नाले सम्पूर्ण क्लेशहरू, सम्पूर्ण विघ्न बाधाहरू नष्ट हुने गर्छन्। यस्तो भगवान श्री हरिको चरणमा कोटि कोटि वन्दन, भागवत भगवानको चरण कमलमा कोटि कोटि वन्दन, सम्पूर्ण देवताको चरण कमलमा कोटि कोटि वन्दन गर्दै यो अवसर प्राप्त गर्नुभएकोमा यहाँको आयोजक परिवार, आश्रम परिवार, हाम्रो कृष्णदाई लगायत सम्पूर्ण टिम र यस समाज परिवार सबैलाई राधे राधे गर्दै, सबैलाई सम्मान व्यक्त गर्दै, सम्पूर्ण आमाहरूलाई नमन गर्दै, फेरि पनि भगवानले चाहनुभएछ भने फेरि पनि अवसर मिलेछ भने फेरि भेट्ने वाचा गर्दै आफ्ना टुटे फुटेका वाणीलाई भगवानको चरण कमलमा अर्पण गर्दै आफ्नो वाणीलाई यहीँ विराम गर्दछु। जय जय श्रीमन्नारायण, जय जय श्री सीताराम, जय जय श्री राधे श्याम।
नारायण सीता राधे श्याम
ओम नमः पार्वती पतये, हर हर महादेव शम्भो।
हर हर
हरि ओम।
बोले गोविन्द भगवानको। र हामीले सुन्दर कथा हामीले ग्रहण गर्यौं। धेरै टाढाबाट हेर्नुहोस् त, कहाँबाट आउनुभएको होला गुरुदेव भनेर हजुरको मनमा लागेको होला। वृन्दावनमा उहाँले अध्ययन गर्नुभएको छ, बनारसमा रहेर पनि अध्ययन गर्नुभएको छ र उहाँको हाल घर दैलेख जिल्ला पर्छ र सुर्खेतमा पनि उहाँको निवास रहेको छ। र आफ्ना घरहरूलाई त्यागेर, आफ्नो परिवारलाई छोडेर वृन्दावन धाममा गएर काशी गया जहाँ जहाँ छन्, जहाँ जहाँ भगवानको चरण परेको छ त्यो ठाउँमा गएर अध्ययन गरेर हामीलाई यसरी भागवत श्रवण गराइरहनु भएको छ। आदरणीय दैलेख निवासी मात्रै नभएर, सुर्खेत निवासी मात्रै नभएर वृन्दावन निवासी भन्न चाहन्छु म। आदरणीय हाम्रो सन्तोषजी गुरु हुनुहुन्छ, उहाँलाई एकपल्ट सबैले जोरदार ताली बजाएर सम्मान गरिदिनु हुनको निमित्त हार्दिक हार्दिक अनुरोध। रामानुज दास सन्तोषजी महाराज, एकपल्ट पुनः जोरदार ताली बजाएर सम्मान गर्नुहोला। हामीलाई सुन्दर सुन्दर भावपूर्ण कथाहरूलाई ग्रहण गराइसक्नु भएको छ। आदरणीय गुरुवरले यस्तै यस्तै कथाहरू श्रवण गर्नको निमित्त अवश्य पनि हजुरहरू सधैँभरि लालायित हुनुहोला। योभन्दा अघिल्ला सालहरूमा हाम्रो प्रकाश गुरुहरूले कथा गर्नुभएको थियो, अन्य गुरुवरहरू पनि यहाँ आउनुभएको थियो होला। र अहिलेको सत्रमा, अहिलेको दिनमा पनि यो सातामा आदरणीय हाम्रो गुरुवरले हामीलाई कथा श्रवण गराउनु भएको छ। धेरै धेरै भगवानको कृपा लागिराखोस्। गुरुदेवप्रति म हार्दिक हार्दिक अनुरोध पनि गर्न चाहन्छु भगवानप्रति। र यसबीचमा हामीलाई दान प्रदान गर्नुहुने दाताहरूको आगमन भएको छ। आदरणीय माया चिदीज्यू हुनुहुन्छ, माया चिदीज्यू, उहाँले हामीलाई यस आश्रमको निमित्त भनेर 1005 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार ताली, कृपया जोरदार ताली बजाएर सम्मान गर्नुहोला, मञ्चमा पाल्नुहोला। माया चिदीज्यू कृपया मञ्चमा आएर, अगाडि आएर गुरुको हस्तबाट टीका ग्रहण र आशीर्वाद लिइदिनु हुनको निमित्त हार्दिक हार्दिक अनुरोध हुनुहुन्न यहाँ। र सबैले एकपल्ट जोरदार ताली बजाएर सम्मान गर्नुहोला। यो सचिवालयबाट हजुरले प्राप्त गर्न सक्नुहुनेछ। र त्यस्तै गरेर हामीलाई अघि हाम्रा बाबुहरूले, साना साना बाबुहरूले कविता वाचन गर्नुभएको थियो। त्यो प्रतिभालाई मन पराएर आदरणीय हाम्रो शोभा गौतम भूषालज्यू हुनुहुन्छ, उहाँले ती भाइहरूको निमित्त भनेर, ती साना साना बाबुहरूको निमित्त भनेर 515 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि जोरदार ताली। शोभा गौतमज्यूलाई म पुनः अग्रभागमा आएर गुरुको स्थलबाट टीका ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया सबैले जोरदार ताली बजाएर सम्मान गर्नुहोला। हाम्रो शोभा गौतम भन्दा आउनुभएको छ। शोभा गौतमज्यू अनि भूषाल पनि यहाँ जोडिएको छ। शोभा गौतम भूषालज्यूले 515 रुपियाँ प्रदान गर्नुभएको छ। साना साना बाबुहरूलाई, हाम्रा रामचन्द्र मैनादेवी अनाथ आश्रमका बाबुहरूलाई जोरदार ताली सबैले बजाइदिनु होला। र हाम्रो कथा पनि विश्राम भएको छ, हजुरलाई जानकारी भइसकेको छ। र त्योभन्दा अगाडि हामी औपचारिक कार्यक्रममा हजुरको माझमा प्रस्तुत हुन गइरहेका छौँ, प्रवेश गर्न गइरहेका छौँ। अब समय पनि धेरै छैन, 3 बजेसम्म हामी रहनेछौँ हजुरको माझमा। आज 5 मिनट बढी जाला जस्तो लागिरहेको छ। भोले गोविन्द भगवानको आउनुहोस्। अब सबैजना मिलेर यो सुन्दर औपचारिक कार्यक्रममा हामी प्रवेश गर्नेछौँ। प्रशंसा पत्र जो जो भक्तहरूले जुन जुन माध्यमबाट सहयोग गर्नुभएको छ उहाँहरूलाई हामी प्रशंसा पत्र प्रदान गर्ने कार्यक्रम रहेको छ। आफ्नो नाम सुन्ने बित्तिकै कृपया अगाडि आएर अग्रभागमा आएर सम्मान पत्र ग्रहण गरिदिनु हुनको निमित्त पनि हार्दिक हार्दिक अनुरोध। र हामीलाई गोपालदास सङ्कीर्तन समूहलाई धेरै साथ दिनुहुने, यहाँ आएर हामीले कुरा आमासँग गरेका थियौँ, हुन्छ बाबु गर्नुहोस्, यस्तो अवस्था छ, केही नहोला, कसो होला के होला भनेर पिर मानिरहनु भएको थियो आमाले। केही पिर नमान्नु होला आमा, यहाँ भगवानका कथा गर्ने हो, भगवानको कीर्तन गर्ने हो, अन्य कार्य गर्ने होइन। हजुर आनन्दपूर्वक कथा श्रवण गर्नुहोला, कीर्तन श्रवण गर्नुहोला भन्दा हुन्छ बाबु भनेर हामी गोपालदास सङ्कीर्तन समूहलाई यहाँ स्थान दिनुभएको छ। आमा मैनादेवी आमा हुनुहुन्छ, मैनादेवी भण्डारी आमा, उहाँलाई एकपटक सबैले जोरदार ताली बजाएर सम्मान गर्नुहोला। र उहाँलाई यो सम्मान पत्रको निमित्त म अग्रभागमा आदरणीय हाम्रो आमालाई अगाडि आइदिनु हुनको निमित्त हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र सबैले जोरदार ताली बजाएर सम्मान गर्नुहोला। हाम्रा साना साना बाबु नानीहरूलाई सहयोग गर्नुहुने आदरणीय हाम्रो आमा जोरदार ताली बजाएर सम्मान गर्नुहोला। यी अनाथ बालबालिका आफ्नै छोरा बनाउनु हुने आमालाई यो सम्मान पत्र ग्रहण गराउँदैछौँ हामी गोपालदास समूहबाट। जोरदार ताली बजाएर सम्मान गर्नुहोला। भगवानको कृपा आमा सधैँभरि रहिरहनेछ हजुरलाई। यसै गरी सेवा गरिरहेको हामीले पनि देख्न पाऊँ, यो कामना गर्न चाहन्छौँ। एकपटक 12 नम्बरको ताली तल होइन, दुई हात माथि उचालेर जोरदार ताली बजाएर सम्मान गर्नुहोला। र त्यस्तै गरेर हामीलाई यो साउन्ड हाम्रो सानो आवाजलाई पनि ठुलो आवाजमा पुर्याइदिनु हुने र टेक्निसियनमा खटेर अत्यन्त हँसिलो मुहारको धनी हुनुहुन्छ। धेरै समय उहाँले हामीलाई प्रदान गर्न सक्नु भएन, जति सक्नुभयो हामीलाई प्रदान गर्नुभएको छ। जुन दिन भए पनि मुस्कुराउँदै आउनुभएको छ, हामीलाई नराम्रो आवाजलाई पनि मिठो बनाइदिनु भएको छ। टेक्निसियनमा रहेर सहयोग गर्नुहुने आदरणीय हाम्रो सत्यम साउन्डका प्रोप्राइटर हुनुहुन्छ यज्ञ भुर्तेलज्यू, एकपटक उहाँलाई जोरदार ताली बजाएर सम्मान गर्नुहोला। कृपया जोरदार ताली बजाएर सम्मान गरौँ। हामीले उहाँलाई केही क्षण पश्चात यो सम्मान पत्र पनि ग्रहण गराउनेछौँ र टेक्निसियनमा रहेर हामीलाई सहयोग गर्नुहुने आदरणीय हाम्रो सन्दीप पाण्डे जो हुनुहुन्छ, जोरदार ताली बजाएर सम्मान गर्नुहोला। कृपया अग्रभागमा आइदिनु हुनको निमित्त हार्दिक हार्दिक अनुरोध र यो सम्मान पत्र ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। हाम्रा टेक्निसियनहरू हुनुहुन्छ र त्यस्तै गरेर अत्यन्त हँसिलो मुहारको धनी हुनुहुन्छ, टेक्निसियनमै रहेर हामीलाई सहयोग गर्नुहुने आदरणीय हाम्रो प्रज्वल पाण्डे जो हुनुहुन्छ, उहाँलाई पनि जोरदार ताली। कृपया अगाडि आइदिनु होला, अग्रभागमा आएर र जोरदार ताली बजाएर सम्मान गर्नुहोला। जय जय हो। हाम्रो सन्दीप बाबु हुनुहुन्छ, अत्यन्त हँसिलो मुहारका धनी हुनुहुन्छ। र त्यस्तै अर्को टेक्निसियन हुनुहुन्छ हाम्रो प्रज्वल पाण्डेज्यू, उहाँलाई पनि जोरदार ताली बजाएर सम्मान गर्नुहोला। यो सम्मान पत्र ग्रहण गरिदिनु हुनुको निमित्त हार्दिक अनुरोध। सबैले ताली सेवा गर्नुहोला है। र उहाँहरूलाई हाम्रो टेक्निसियन मित्रहरूलाई निरन्तर आफ्नै काखमा राखेर, आफ्नै साथमा राखेर पूर्व पश्चिम उत्तर दक्षिण, कहिले देवघाट, कहिले त्रिवेणी धाम, कहिले काठमाडौँ पशुपति धाम र कहिले धनगढी धाम, धाम धाममा पुर्याउनको निमित्त अग्र भूमिका खेल्नुहुने सत्यम साउन्डका हाम्रो प्रोप्राइटर हुनुहुन्छ यज्ञ भुर्तेलज्यू, उहाँलाई एकपटक जोरदार ताली बजाएर सम्मान गर्नुहोला। र उहाँलाई पनि हामी यो मञ्चमा आएर गुरुदेवको हस्तबाट टीका ग्रहण र प्रशंसा पत्र ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध। प्रशंसा पत्र ग्रहण गरिदिनु होला। सबैले जोरदार ताली बजाएर सम्मान गर्नुहुनको निमित्त हार्दिक हार्दिक अनुरोध। बोले गोविन्द भगवानको। र त्यस्तै गरेर हामीलाई यहाँको सम्पूर्ण कर्महरूलाई विश्वभर पुर्याउनको निमित्त अग्र भूमिका खेल्नुहुने अत्यन्त कोकिल कण्ठका धनी पनि भन्न चाहन्छु। कति राम्रो भजन पनि गाउनुहुन्छ, कति सुन्दर आवाज पनि छ उहाँको, मान्छे पनि त्यस्तै राम्रो। आदरणीय हाम्रो हाइलाइट स्टुडियोका प्रोप्राइटर हुनुहुन्छ लक्की दीपक पाण्डे जो हुनुहुन्छ, जोरदार ताली। अवश्य पनि लक्की हुनुहुन्छ उहाँ, यस्तो धर्मको कार्यमा अग्र भागमा आउनु भएको छ, हामीलाई निरन्तर सहयोग गर्नुभएको छ। लक्की दीपक पक्कै पनि लक्की हुनुहुन्छ। यस्तै गरेर नै भगवानको कृपा सधैँभरि बर्सिराखोस्, यस्ता कामहरूमा सधैँभरि अगाडि आफ्ना पाइलाहरू चलिराखुन्, हामी भगवानसँग कामना गर्न चाहन्छौँ। र त्यस्तै गरेर हाम्रो मिडियामा रहेर सम्पूर्ण कार्यहरूलाई छायाङ्कन गर्दै गर्दै कहिले क्यामेरा बोकेर यहाँका बाबुहरूको अनुहार, कहिले त्यही माध्यमबाट यहाँका यो भौतिक संरचनाहरू, यहाँ कसरी बाबुहरू सुत्छन्, कसरी पढ्छन्, कस्तो कस्तो ठाउँमा सम्पूर्ण छायाङ्कन गरिदिनु हुने, दर्शन गराइदिनु हुने, विश्वभर यहाँका बाबुहरूको अनुहार प्रसारण गरिदिनु हुने आदरणीय हाम्रो क्यामेराम्यान मित्र हुनुहुन्छ अजय घिमिरेज्यूलाई पनि म मञ्चमा आएर गुरुदेव हस्तबाट टीका ग्रहण र आशीर्वाद दिइदिनु हुनको निमित्त हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार ताली बजाएर सम्मान गर्नुहोला। भगवानको कृपा सधैँभरि बर्सिराखोस्। अत्यन्त हँसिलो मुहारको धनी हुनुहुन्छ, कहिले रिसाउनै नजान्ने हेर्नुहोस् त हाम्रो अजयजी अहिले पनि मुस्कुराउँदै हुनुहुन्छ। सबैले बोलाउनु होला, जोरदार ताली बजाएर सम्मान गर्नुहोला। र त्यति मात्रै नभएर हामीलाई यो इन्टरनेटको माध्यमबाट सहयोग गर्नुहुने वाइफाई, आजभोलि भन्छौँ नि हामी वाइफाई यहाँ प्रदान गरिदिनु हुने, आफ्नो घरमा बरु नचलाऊ 3 घन्टा केही फरक पर्दैन, हामीले बरु चलाउँदैनौँ, तर यो कार्यक्रम गर्नुपर्छ। भगवानका कीर्तन सबैले सुन्नुपर्छ, भगवानका कथाहरू सबैले श्रवण गर्नुपर्छ भन्ने हेतु बोकेर हामीलाई मन प्रफुल्ल बनाएर वाइफाईको व्यवस्था गरिदिनु हुने, इन्टरनेटको व्यवस्था गरिदिनु हुने आदरणीय गङ्गा भण्डारीजी हुनुहुन्छ, उहाँलाई जोरदार ताली बजाएर सम्मान गर्नुहोला। कृपया अगाडि आइदिनुहोला, यो सम्मान पत्र ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध। टङ्क भण्डारी अनि गङ्गा भण्डारी जो हुनुहुन्छ, गङ्गा भण्डारीजीको आगमन भएको छ, उहाँकै कारणले हेर्नुहोस् त विश्वभर प्रसारण भएको छ। जोरदार ताली हाम्रो गङ्गा दिदीलाई अगाडि बढ्नुहोला। बोले गोविन्द भगवानको, कृष्ण कन्हैयालालको, आजको आनन्दको। हाम्रो गङ्गा दिदीलाई सबैले जोरदार ताली बजाएर सम्मान गरौँ है। इन्टरनेटको व्यवस्था गर्नुहुने प्रमुख आदरणीय हाम्रो गङ्गा दिदी हुनुहुन्छ। र त्यस्तै गरेर हुनुहुन्छ हामी सहयोग गरिरहनुहुने, यो आश्रमलाई जो जो भक्तहरूले सहयोग गर्नुभएको छ उहाँहरूको नाम लिएका छौँ। सचिवालयमा रहेर निरन्तर खटिरहनुहुने, प्रत्येक दिन हामीलाई सहयोग गर्नुहुने आदरणीय बहिनी हुनुहुन्छ पुष्पा खराल जो हुनुहुन्छ, उहाँलाई पनि कृपया अग्रभागमा आएर यो सम्मान पत्र ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध। सचिवालयमा हाम्रो गोविन्दजीले एकैछिन हेरिदिनु हुनेछ, हाम्रो पुष्पाजीलाई अगाडि बढाइदिनु हुनको निमित्त हार्दिक अनुरोध। अग्रभागमा आएर यो सम्मान पत्र ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छौँ। पुष्पा खराल जो हुनुहुन्छ सचिवालयमा रहेर हामीलाई निरन्तर सहयोग गर्नुहुने आदरणीय बहिनी पुष्पा खरालज्यूलाई जोरदार ताली। खोइ त तालीको आवाज आएन है, सबैले बोलाउनु होला जोरदार ताली। र सम्पूर्ण कार्यमा हामीलाई सहयोग गर्नुहुने आदरणीय हाम्रो पुष्पा बहिनीको आगमन भइरहेको छ, जोरदार ताली बजाएर सम्मान गरौँ। हेर्नुहोस् त, यस्तो युवा अवस्थामा पनि अनाथ बालबालिकाहरूको निमित्त भनेर म पनि कम्मर कस्छु, म पनि सहयोग गर्छु भनेर उहाँ पाल्नु भएको छ। पुष्पा खरालज्यूलाई जोरदार ताली बजाएर सम्मान गर्नुहोला। यसै गरेर नै भगवानको कार्यमा निरन्तर सहयोग गर्ने भगवानले प्रदान गर्नुहुनेछ शक्ति। त्यस्तै गरेर हामीलाई सम्पूर्ण कार्यमा सहयोग गर्नुहुने आदरणीय हाम्रो मित्र हुनुहुन्छ, सबैका मामा, सबैका मामा हुनुहुन्छ, हामीले सबैले मामा भन्छौँ, हजुरहरू पनि मामा भन्दा पनि फरक नपर्ने सम्पूर्ण कार्यमा कहिले बिहान बेलुका नभनिकन, रात्रि पनि नभनिकन हामीलाई सहयोग गर्नुहुने, कहिले सचिवालयमा रहेर, कहिले भजन कीर्तनमा साथ दिएर धेरै कार्यहरूमा सहयोग गर्नुभएको छ। आदरणीय हाम्रो गोविन्द लामिछाने मामा हुनुहुन्छ, उहाँलाई जोरदार ताली बजाएर सम्मान गर्नुहोला। फेरि मामा मेरो मामा भनेर होइन, भनेको होइन, सबैका मामा, सार्वजनिक मामा हुनुहुन्छ गोविन्द लामिछानेज्यू, सबैले जोरदार ताली बजाएर सम्मान गर्नुहोला। र यति धेरै हामी बोलिरहेका छौँ र यो आवाजलाई हामीलाई कहाँबाट आएको होला, कसरी आएको होला भन्ने हजुरको मनमा लागेको होला। यो इनर्जी कहाँबाट आयो, कसरी आयो भन्दा हाम्रा गुरु हुनुहुन्छ एकजना अत्यन्त रिसाउने नजान्ने, कहिले पनि पटक्कै नरिसाउने र आफूले पनि खान जान्ने, अरूलाई पनि खान खुवाउन जान्ने। किनभने हामीलाई थोरै पस्किनु है, थोरै दिनुभन्दा पनि होइन, खानै पर्छ भनेर धेरै धेरै हामीलाई कहिले नास्ता प्रदान गर्नुहुने, हामीलाई भोजन, मिठो भोजन। मैले गुरुदेवलाई सोधेको थिएँ, आश्रममा कस्तो खाना बनेको छ त, हाम्रो कमल गुरुले कस्तो बनाउनु भएको छ भनेर। यति मिठो कृष्णजी, यतिको मिठो त मैले खाएकै थिइनँ, यस्तो सुन्दर कति मिठो भोजन गराउनु भयो भनेर गुरुदेवले पनि वर्णन गर्नुभएको थियो, प्रशंसा गर्नुभएको थियो। यस्ता व्यक्तित्व आदरणीय हाम्रो कमल पाण्डे जो हुनुहुन्छ, कमल पाण्डे गुरु, उहाँलाई कृपया अग्रभागमा आइदिनु हुनको निमित्त हार्दिक अनुरोध। सबैले बजाउनु होला जोरदार ताली। उहाँकै कारणले गर्दा यसरी हामी भजन कीर्तन गाउन सकेका छौँ। भान्सामा रहेर हामीलाई सहयोग गर्नुहुने कलाकार हुनुहुन्छ, दिव्य राष्ट्रिय कलाकार पनि हुनुहुन्छ उहाँ। भगवान कृष्णको जस्तै स्वरूप, भगवान शिवको जस्तै स्वरूप उहाँले झाँकी प्रदर्शन पनि गर्नुहुन्छ, लीला पनि गर्नुहुन्छ। अहिले हामीलाई सहयोग गर्नुभएको छ। यहाँ निरन्तर भोजन प्रसाद अर्पण गराएर जोरदार ताली बजाएर सम्मान गरौँ। र त्यस्तै गरेर यो 7 दिन मात्र होइन, 7 दिनभन्दा अगाडिबाट नै हामीलाई सहयोग गर्नुहुने गोपालदास सङ्कीर्तन समूहमै रहेर सहयोग गर्नुभएको छ। पूर्व पश्चिम उत्तर दक्षिण जहाँ गए पनि निरन्तर साथ दिनुभएको छ। कहिले भजन गाएर, कहिले सुन्दर सुन्दर यहाँका बाबुहरूलाई, यी सुन्दर सुन्दर अनुहारहरूलाई यो संसारभर प्रसारण कसरी हुन्छ भन्दै सेयर गरेर हुन्छ कि फलो गरेर हुन्छ कि कलाकारहरूलाई तातो पानी चिसो पानी भोको छन् कि छैनन्, गुरुवरहरूलाई के कस्तो व्यवस्था भएको छ भनेर निरन्तर खटिरहनु हुने आदरणीय हाम्रो कृष्ण प्रेम राधाजी हुनुहुन्छ। अस्ति हामीले उहाँको बाणी पनि श्रवण गरेका थियौँ, अत्यन्त सुन्दर बाणी उहाँले हामीलाई प्रदान गर्नुभएको थियो। आरएन क्रिस को नामबाट पनि हामीले परिचय उहाँको लिन सक्छौँ। कृष्ण प्रेम राधा हुनुहुन्छ भगवानको नाम। यो सम्मान पत्र ग्रहण गरिदिनु हुनको निमित्त जोरदार ताली, अत्यन्त सहयोगी हुनुहुन्छ, जोरदार ताली बजाएर सम्मान गर्नुहुनको निमित्त हार्दिक हार्दिक अनुरोध। बोले गोविन्द भगवानको। र त्यस्तै गरेर हामीलाई अत्यन्त सहयोग गर्नुभएको छ वाद्य वादनमा रहेर, हेर्नुहोस् है, सङ्गीतमा रहेर हामीलाई धेरै साथ दिनुहुने आदरणीय अग्रज दाजु पनि हुनुहुन्छ। सबैको प्यारो भगवान कृष्णका सुन्दर सुन्दर गाथाहरू, भगवान भोलेनाथका सुन्दर सुन्दर गाथाहरू गुणगान गर्ने यो जगतभरि आफ्नो मनलाई तनलाई भगवतमय बनाउनु हुने आदरणीय अहिले हामीलाई अक्टोप्याड वादन गरेर सहयोग गरिरहनु भएको छ विष्णु कण्डेल जो हुनुहुन्छ, कृपया उहाँलाई पनि अग्रभागमा अगाडि गएर गुरुको हस्तबाट टीका ग्रहण र यो प्रशंसा पत्र ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। विष्णु कण्डेल जो हुनुहुन्छ, जोरदार ताली बजाएर सम्मान गरौँ। र त्यस्तै गरेर हामीलाई भगवान कृष्णले जस्तै बंसी बजाएर यो जगतभरिलाई नै विश्वभर आफ्नो त्यो कला प्रदान गर्नुहुने, अहिले हामीलाई बाँसुरी बजाएर सहयोग गरिरहनुहुने आदरणीय हाम्रो राष्ट्रिय कलाकार हुनुहुन्छ आदरणीय ठाकुर राणा भारती हुनुहुन्छ, उहाँलाई जोरदार ताली। कृपया अग्रभागमा आएर यो सम्मान पत्र ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। ठाकुर राणा भारती जोरदार ताली बजाएर सम्मान गर्नुहोला। र त्यस्तै गरेर अलराउन्डर पनि भन्न चाहन्छु, जुन कार्यमा पनि पछि नहट्ने यस्तो व्यक्तित्व अहिले हामीलाई मादल बजाएर सहयोग गरिरहनु भएको छ, भजनलाई श्रृङ्गार गरिरहनु भएको छ आदरणीय हाम्रो सोभित थापाजी हुनुहुन्छ, उहाँलाई पनि जोरदार ताली बजाएर सम्मान गर्नुहोला। हँसिलो मुहारका धनी कति राम्रो नाच्नुहुन्छ भुरुङ जस्तै, उहाँलाई हामी नचाउनेछौँ। हामीले प्रशंसा धेरै गर्यौँ, भुरुङ जस्तै नाच्ने हो कि होइन त हामीलाई थाहा हुनु पर्यो नि, हो कि होइन? सोभितजी हजुरलाई नचाउँछौँ है केही क्षणमा। र त्यस्तै गरेर हामी अन्य सम्मान पत्रलाई ग्रहण गर्नेछौँ। आजको दिनसम्म 7 दिनसम्म हाम्रो मैनादेवी आमालाई म अगाडि आइदिनु हुनुको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। 7 दिनसम्म निरन्तर हामीलाई कथा श्रवण गराउने यस्ता व्यास गुरुको हामी सम्मान गर्नै पर्छ, हो कि होइन? ल भन्नुहोस् त, एकपटक जोरदार ताली बजाएर सम्मान गर्नुहोला। आमा, यो आमाको हातबाट आदरणीय हाम्रो गुरुवरलाई प्रदान गर्दै हुनुहुन्छ, सबैले जोरदार ताली बजाएर सम्मान गर्नुहोला। 7 दिनसम्म कथा श्रवण गराउनु हुने आदरणीय हाम्रो सन्तोष महाराजज्यूलाई, सन्तोषजी महाराजज्यूलाई जोरदार ताली बजाएर सम्मान गरौँ र सम्मान पत्र प्रदान गरिदिनु हुनको निमित्त हाम्रो रामचन्द्र मैनादेवी अनाथ आश्रमकी अध्यक्ष आदरणीय मैनादेवी आमाको हातबाट गुरुदेवलाई प्रदान गर्दै हुनुहुन्छ, जोरदार ताली बजाएर सम्मान गर्नुहोला। बोले गोविन्द भगवानको, कृष्ण कन्हैयालालको। र मैले अघि पनि हजुरलाई नाम लिएको थिएँ, माया चेलीज्यू यहाँ हुनुहुन्न। यदि हजुरहरू जो जो भक्तहरूले दान प्रदान गर्नुभएको छ, जो जो भक्तहरूले यहाँ सहयोग प्रदान गर्नुभएको छ र यो प्रशंसा पत्र प्राप्त गर्नुभएको छैन भने अवश्य पनि हजुरहरूले सचिवालयबाट यो प्रशंसा पत्रहरू ग्रहण गर्न सक्नुहुनेछ। र हाम्रो 7 दिनको कथा पनि सकिसक्यो, हेर्नुहोस् त विश्राम भइसक्यो। एकपटक अब सम्पूर्ण भक्तहरू नृत्य गर्नेछौँ। बोले गोविन्द भगवानको
भक्तवत्सल भगवानको सबैको सम्मान कृष्ण दाईले गराउनु भयो।
जय।
अब कृष्ण दाईको नाम 7 दिनसम्म सम्पूर्ण कामहरू गरेर दिव्य भजनहरू हजुरलाई श्रवण गराएर सहयोग गर्नुहुने आदरणीय कृष्ण दाजु वरिष्ठ भजन गायक हुनुहुन्छ। यो अवसर प्राप्त गराउने मलाई खास गरी कृष्ण दाई नै हो। अगाडि आएर सम्मान पत्र ग्रहण गर्नुहुनेछ। त्यसपछि भजन गाएर दिव्य सबै नाच्नुहुनेछ एकबार, अनि आरती गर्दै सबै आफ्नो आफ्नो घर गएर बस त्यही त हो फेरि संसारको चक्करमा है। जे पनि छ, जे पनि श्रवण गर्नुभएको छ, यसले जे पनि सुनाएको छ हजुरहरूलाई, यो केही पनि चरितार्थ बनाएर जीवनमा उतार्नुहुनेछ भन्दै जय हो कृष्ण दाईको लागि सबैले जोरदार ताली।
ल आउनुहोस् दिव्य भजनमा सबैजना उठ्नुहोस्। अब कार्यक्रम अन्तिम चरणमा छौँ हो, अब अन्तिम चरणमा छौँ हामीहरू। सोभितालाई नचाउन पर्ने, मादल बजाउन फेरि अरू कसैले जान्दैन। ठिकै छ, अब फेरि फेरि अवसर मिलेमा।
बोले गोविन्द भगवानको। हाम्रो सबैजी नृत्यको निमित्त अगाडि गइदिनु होला। हाम्रो एके भुर्तेलज्यूलाई म आग्रह गर्न चाहन्छु एकैछिन। बोले गोविन्द भगवानको। हाम्रो सोभितजीले हजुरहरूको नृत्य हेर्ने भन्दै हुनुहुन्छ। अब सबैजना नाचौँ है, एकपल्ट हात उठाएर भन्नु राधे राधे। र जो जो भक्तहरूले जुन जुन माध्यमबाट हामीलाई सहयोग गर्नुभएको छ, यदि नाम छुटेको छ भने पनि म क्षमा चाहन्छु। अवश्य पनि हजुरहरूले पनि धेरै सहयोग गर्नुभएको छ। यहाँका ग्रामवासीहरू जो जो आउनुभएको छ, एकपटक आफ्नो लागि सबैले जोरदार ताली बजाएर सम्मान गर्नुहुनको निमित्त हार्दिक हार्दिक अनुरोध। हाम्रो रामचन्द्र बाबालाई पनि मञ्चमा आएर गुरुको हस्तबाट टीका ग्रहण गर्नुहोला हुनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय हाम्रो रामचन्द्र बाबा, आमा, हाम्रो रामचन्द्र बाबा कता हुनुहुन्छ? भगवती खरेलज्यूबाट 1005 रुपियाँ यहाँ प्रदान गर्नुभएको छ। जोरदार ताली बजाएर सम्मान गर्नुहुनको निमित्त हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। बोले गोविन्द भगवानको कृपया आदरणीय हाम्रो भगवती खरेलज्यूलाई हाम्रो सम्मान पत्र ल्याइदिनु होला।
जय हो।
गोविन्दजी सम्मान पत्र तुरन्तै ल्याइदिनु हुनको निमित्त हार्दिक अनुरोध। बोले गोविन्द भगवानको। अब सबैजनाले कुर्सी छोड्नु होला है। अब कुर्सी छोड्ने बेला आएको छ। भगवती खरेल 1005 रुपियाँ प्रदान गर्नुभएको छ। टीका ग्रहण गराइदिनु होला। सम्मान पत्र केही क्षणमा हामी प्रदान गर्नेछौँ उहाँलाई। सबैले जोरदार ताली बजाएर सम्मान गरौँ है। फेरि एक दुई दिन भन्दा, एक दिन दुई दिन भन्दा हेर्नुहोस् है, कति दिन बित्यो? 7 दिन गयो। ल आमाहरू उठ्नु होला त, ल सबैजना उठाउँ त, बाबाहरू पनि उठाउँ है। अब अन्तिम क्षणमा छौँ हामी। हरि सबैजना नाच्नु होला। सम्मान पत्र यो सिग्नेचर गरिदिनु होला। हाम्रो सबैजीलाई पनि नचाउने हो। भगवती खरेलज्यूको सम्मान पत्र शीघ्राति शीघ्र बनाइदिनु होला गोविन्दजी। यो सुन्दर भजनमा अब सबैजना नाच्नु होला है। हरि एक दिन दुई दिन भन्दा सातै दिन बितेछ, जाने दिन आएछ। एक दिन दुई दिन भन्दा सातै दिन गएछ, जाने दिन आएछ। एक दिन दुई दिन भन्दा सातै दिन गएछ, जाने बेला भएछ। सबैले ताली सुरु गर्नु होला है। राधे। एक दिन दुई दिन भन्दा सातै दिन गएछ, जाने बेला भएछ। एक दिन दुई दिन भन्दा सातै दिन गएछ, जाने बेला भएछ। एक दिन दुई दिन भन्दा सातै दिन गएछ, जाने बेला भएछ। सबैले ताली सेवा गर्दै हरिबोल। ओहो। एक दिन दुई दिन भन्दा सातै दिन गएछ, जाने बेला भएछ। एक दिन दुई दिन भन्दा सातै दिन गएछ, जाने बेला भएछ। ए भगवान, एक दिन दुई दिन भन्दा सातै दिन गएछ, जाने बेला भएछ। एक दिन दुई दिन भन्दा सातै दिन गएछ, जाने बेला भएछ भएछ। हरि एक दिन दुई दिन भन्दा सातै दिन गएछ। हेर्नुहोस् त, जाने बेला पनि भएछ। आमा अब हजुर पनि नाच्ने है, हाम्रो मैनादेवी आमा पनि नाच्नु होला है। भगवती खरेलज्यू हुनुहुन्छ, कृपया यो सम्मानपत्र ग्रहणको निमित्त हजुरहरूले यहाँ पाल्नु होला। आदरणीय भगवतीजीलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। भगवती खरेलज्यूले यो सम्मानपत्र लिनुहोला। आउनुहोस् फेरि पनि नृत्य गरौँ यो भजनमा, कोही नछुट्नु होला। जो नाच्यो 100 वर्ष बाँच्यो। हरि हजुरले बोलाए फेरि फेरि आउला नि, भजन कीर्तन गाउला नि, हजुरले बोलाए फेरि फेरि आउला नि, भजन कीर्तन गाउला, हजुरले बोलाए फेरि फेरि आउला नि, भजन कीर्तन गाउला नि। श्री राधे। ए हजुरले बोलाए फेरि फेरि आउला नि, भजन कीर्तन गाउला नि, हजुरले बोलाए फेरि फेरि आउला नि, भजन कीर्तन गाउला नि। हे भगवान, हजुरले बोलाए फेरि फेरि आउला नि, भजन कीर्तन गाउला नि, हजुरले बोलाए फेरि फेरि आउला नि, भजन कीर्तन गाउला। सबैले ताली गर्दै राधे। ए हजुरले बोलाए फेरि फेरि आउला नि, भजन कीर्तन गाउला नि, हजुरले बोलाए फेरि फेरि आउला नि, भजन कीर्तन गाउला नि, हजुरले बोलाए फेरि फेरि आउला नि, भजन कीर्तन गाउला नि, गाउला नि। हरि बोले गोविन्द भगवानको। अब एक टुक्कामा नाचेर हामी अहिलेको कार्यक्रमलाई विश्राम गर्दै आरती गर्नेछौँ। कृपया सबैजना नाच्नु होला है। हरि फेरि भेट भए, हेर्नुहोस् है, सुन्नु होला, फेरि भेट भए भजन कीर्तन गरौँला, भागवत सुनौला। फेरि भेट भए भजन कीर्तन गरौँला, भागवत सुनौला। फेरि भेट भए भजन कीर्तन गरौँला, भागवत सुनौला। राधे। ए फेरि भेट भए भजन कीर्तन गाउला नि, भागवत सुनौला। फेरि भेट भए भजन कीर्तन गरौँला, भागवत सुनौला। फेरि भेट भए भजन कीर्तन सुनौला, भागवत गरौँला। हे भगवान, फेरि भेट भए भजन कीर्तन गरौँला, भागवत सुनौला। ओहो, सबैले हात उठाएर सबै नाच्छौ है। फेरि भेट भए भजन कीर्तन गरौँला, भागवत सुनौला। फेरि भेट भए भजन कीर्तन गरौँला, भागवत सुनौला। फेरि भेट भए भजन कीर्तन गरौँला, भागवत सुनौला सुनौला। हरि बोले गोविन्द भगवानको जय हो। अब जो जो भक्तहरू अहिलेसम्म नाच्नुभयो, अब संक्षिप्त टुक्का हामी गर्दैछौँ। यो अवश्य पनि भन्नै पर्ने भएको हुनाले सबैजना नृत्य गर्नुहोला। अन्तिम अब जो जो छुट्नु भएको छ त्यो त्यो भक्तहरूको लागि अन्तिम टुक्का सबैले श्रवण गर्दै नृत्य गर्दै गर्नुहोला। हरे हामीलाई भुले पनि, सुन्नु होला है। ओ यस्ता यस्ता लटेहरू आएका थिए, कसैको टाउकोमा कपालै छैन, कसैको यति लामो भन्नुभयो होला हजुरहरूले। हामीले भन्न के चाहन्छौँ भने हामीलाई भुले पनि रामलाई कहिले नभुल, रामलाई कहिले नभुल, हामीलाई भुले पनि रामलाई कहिले नभुल, रामलाई कहिले नभुल, हामीलाई भुले पनि रामलाई कहिले नभुल, रामलाई कहिले। हरि बोल। ए हामीलाई भुले पनि रामलाई कहिले नभुल, रामलाई कहिले नभुल, हामीलाई भुले पनि रामलाई कहिले नभुल, रामलाई कहिले नभुल, हामीलाई भुले पनि रामलाई कहिले नभुल, रामलाई कहिले नभुल।
मिलेर सुन्दर आरती गर्नेछौँ। ए उहाँको नाच सबैको माग आएर ल सबै यसो तल गइदिनु होला। हाम्रो आर्यन कृष्ण दाजु मादलको निमित्त म आग्रह गर्न चाहन्छु। हाम्रो कृष्ण दाई ल सबैले एकपटक त नाच्नै पर्यो। हजुर हेर्नुहोस् त, अब गोपालदास सङ्कीर्तन पेजबाट हामी बिदा हुँदैछौँ। केही क्षणमा यस्तो प्रतिभा हाम्रो शोभित थापाज्यूको नृत्यलाई हेर्दैछौँ। सबैले दर्शन गर्नु होला है, सबैले सेयर गर्नु होला, कति राम्रो नाच्नुहुन्छ। हरि शोभितजी उठी नाची हाल भगवानको भजनमा, भगवानको भजनमा उठी नाची हाल, भगवानको भजनमा, भगवानको भजनमा उठी नाची हाल, भगवानको भजनमा, भगवानको भजनमा उठी नाची हाल, भगवानको भजनमा, भगवानको भजनमा। सबैले ताली बजाउनु होला है। ए जाउला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै नाच्दै गाउँदै बजाउँदै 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 हे बाबा जाउला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै नाच्दै गाउँदै बजाउँदै जाउला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै नाच्दै गाउँदै बजाउँदै। हरि बोल। सबैले हात उठाएर ताली बजाउनु होला। राधे। ए जाउला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै नाच्दै गाउँदै बजाउँदै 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 हे बाबा जाउला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै नाच्दै गाउँदै बजाउँदै जाउला वैकुण्ठैमा नाच्दै गाउँदै सबैले ताली बजाउनु होला। ए जाउला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै नाच्दै गाउँदै बजाउँदै जाउला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै नाच्दै गाउँदै बजाउँदै जाउला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै नाच्दै गाउँदै बजाउँदै बजाउँदै। बोले गोविन्द भगवानको। हेर्नुहोस् त कति राम्रो नाच हुन्छ, सुन्दर नृत्य, जोरदार ताली बजाएर सम्मान गरौँ। अब सबैजना अगाडि आइदिनु होला, सबैजना अगाडि आउँ है, सबैजना अगाडि आइदिनु होला। अब हामी आरती गर्दैछौँ। मैनादेवी आमा अगाडि आइदिनु होला अगरबत्तीको निमित्त, दीप प्रज्वलनको निमित्त।
हरि ओम। ब्राह्मणोऽस्य मुखमासीद् बाहुराजन्यः कृतः उरु तदस्य वैश्यः पद्भ्यागुशूद्रो अजायत। चन्द्रमा मनसो जातचक्षोः सूर्यो अजायत। श्रोत्राद्वायुश्च प्राणस्य मुखादग्निरजायत। भक्तवत्सल भगवान को, श्रीमद्भागवत महापुराण को।
जय जय। अधर धर अधर धर मुरली बजैया के आरती कृष्ण कन्हैया के, अधर धर मुरली बजैया के आरती कृष्ण कन्हैया के, अधर धर मुरली बजैया के आरती कृष्ण कन्हैया के। हरि बोल। सबैले ताली बजाउनु होला। हरि बोल। कृष्ण तुम मथुरा जन्म लियो, कृष्ण तुम मथुरा जन्म लियो, नन्द घर मंगलाचार कियो, नन्द घर मंगलाचार कियो। यशोदा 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 गोद खिलैया के आरती बलदेव के भैया, श्याम बलदेव के भैया, के बन बन के बन बन के बन बन गाय चरैया के, आरती कृष्ण कन्हैया के, भर भर मुरली बजैया के, आरती कृष्ण कन्हैया के। श्री राधे। सबैले ताली सेवा गर्नुहोला। कृष्ण तुम कंसासुर मार्यो, कृष्ण तुम कंसासुर मार्यो, श्याम तुम भूमि भार टार्यो, श्याम तुम भूमि भार टार्यो। कालिया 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 नाग नचैया के, आरती कृष्ण कन्हैया के, हर हर मुरली बजैया के, आरती कृष्ण कन्हैया के। हरि बोल। बोलो भागवत भगवान को, गोविंद भगवान को, आनंद को। सबैले ताली सेवा गर्दै झुम्दै सबै आरती गर्नुहोला। कृष्ण तुम अर्जुन के प्यारे, कृष्ण तुम अर्जुन के प्यारे, श्याम हो भक्त के रखवाले, श्याम हो भक्त के रखवाले। जमुना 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 तट रास रचैया के, आरती कृष्ण कन्हैया की, हर हर मुरली बजैया के, आरती कृष्ण कन्हैया की, हर हर मुरली बजैया के, आरती कृष्ण कन्हैया की। अब सबैले राधे राधे भन्नु। वृन्दावनमा, हे कुञ्जगलीमा, हे मधुवनमा, हे मधुवनमा, हे गोसाइकुण्डमा, हे गोसाइकुण्डमा, हे भैरवामा, हे भैरवामा, हे कोटियामा, हे कोटियामा, हे भलवाडीमा, हे भलवाडीमा, हे मणिग्राममा, हे मणिग्राममा, हे 10 नम्बरमा, हे 10 नम्बरमा, हे 12 नम्बरमा, हे 12 नम्बरमा, हजुरको मनमा, गुरुको मनमा, कमलको मनमा, शरीरको मनमा, ठाकुरको मनमा, सन्तको मनमा, दीपकको मनमा, विष्णुको मनमा, कृष्णको मनमा, पुष्पको मनमा, आमाको मनमा, बाबाको मनमा, बहिनीको मनमा, भाइको मनमा, के भन्ने, कसरी भन्ने? राधे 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 राधे। जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे। बोलो भागवत भगवान को, कृष्ण कन्हैयालाल को, आजको आनन्द को। भन्दै अहिलेको सम्पूर्ण कार्यक्रम हाम्रो अब यही नै विश्राम हुन गइरहेको छ। अब हजुरहरूले सबैजनालाई आरती लिनुहोला र गुरुदेवको हस्तबाट टीका ग्रहण गरेर आशीर्वाद लिएर मात्र आदरणीय हाम्रो ओमनाथ कण्डेल बाबा कृपया अगाडि बढ्नु होला, अगाडि आइदिनु होला। ओमनाथ बाबा कहाँ हुनुहुन्छ? र कृपया सबैजना बस्नु होला है। हजुरहरूले हाम्रो ओमनाथ बाबाका मुखारबिन्दुबाट केही बाणीहरूलाई ग्रहण गर्दैछौँ। हाम्रो गोपालदास सङ्कीर्तन समूह अब हाम्रो निर्धारित समय पनि धेरै गइसकेको छ र सम्पूर्ण भक्तहरूलाई अवश्य पनि गोपालदास सङ्कीर्तन पेजबाट अब सम्पूर्ण हामी गोपालदास सङ्कीर्तनका युनिटका सम्पूर्ण भक्तहरू हामी यही नै ओझेल पर्न चाहन्छौँ। सबैलाई अवश्य पनि यो अनाथ आश्रममा आएर सहयोग गर्नुहोला, सधैँभरि आएर यहाँका बाबुहरूको गार्जेन बन्न कोसिस गर्नुहोला, बन्ने कोसिस गर्नुहोला भन्दै सम्पूर्ण गोपालदास सङ्कीर्तन युनिट यहीबाट ओझेल पर्न चाहन्छौँ। सबैले सेयर गर्नुहोला, फलो गर्नुहोला, अवश्य पनि सहयोगका हातहरू अगाडि बढाउनुहोला। बोले गोविन्द भगवानको।